बर्गर हैसे
आज खाजा त कतिले भयो।
खोर्सानी अमिलो चिसो मुल।
सकिँदैन होइन। ठिकै।
अनि हामी चिया खाँदैछौँ दाजुभाइ।
जानेर मर्नु
अनि भित्र पस्नु पर्दैन?
ऊ त अहिले त ढोका खोल्दैछ, हेर्छ।
ए।
भित्र।
के? Hello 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 hello. ल, एक बारी मल डङल्याङ्गै खाडल खनेर किवीलाई लगाइसकेको छ। यो किवीले निकै भाउ खोजिरहेको छ, मल नलाएर पनि होला। अब यति मल लाएर माथिबाट पुरेर पानी लाएर अब पनि फलेन भने चाहिँ म किवीलाई बर्खास्त गर्नेवाला छु। यसरी तलतिर पनि मल लाउने काम हुँदैछ। यहाँ सेतो अङ्गुर छ यतातिर, तल छेउतिर खन्दै यसरी मल लाउँदै भिजाउने काम हुँदैछ है त। ल है त, ल है त, एकदम सुक्खा हुन थालिसकेको छ बिरुवाहरू, फुलहरू, बिरुवाहरू चाहिँ एकदम पहेँलो भइरहेछ। हिउँद लाग्यो खडेरी, अनि यिनीहरूलाई चाहिँ मल लाएर यसरी माटोले पुर्ने काम हुँदैछ मेरो। अनि यति पुरेर पानीले भिजाइदिनु पर्ने हुन्छ। सरर तलतिर कोपी छ, टनलतिर खोर्सानीहरू यस्तै छ। अब बोट बिरुवाहरू, अब यो जति पनि बिरुवाहरू छ सबैलाई मल अलिअलि अलिअलि बाँडेर यो चाहिँ अब मधेसी बदाम भन्छ, कुरिलोहरू छ, सबैलाई मल लाउँदै पुर्दै एकदम बोट बिरुवालाई चाहिँ अहिले केयर गर्नुपर्ने हुन्छ। हिउँदोमा अब एकदम सुक्खा हुन्छ, पानी चाहिन्छ, मल, त्यही भएर टाइम चाहिँ दिनुपर्ने हुन्छ। यस्तो छ ल, एभोकाडोहरू तन्किँदैछ। अब यस्तो छ, मलसल छैन धन्न, दुई चारवटा तन्किने काम चाहिँ हुँदैछ है। ल नाना
गाउँको अर्ग्यानिक
नौ आउँदैछ, पिठो अलिक लाउनुपर्छ है।
भिटामिन। हुन्छ, लाउँदा बस भयो भयो। ल्याएको पालामा मिस्टर माइलाकाजीले बाटेको ढिँडो।
खडेरी लाग्यो दाइको कागतीहरू नि मरोकेर कति यतातिर मरो भन्दा पनि यो घाँस काट्दा काटी पठाउनु भयो जस्तो छ। सन्तला जागिरहेछ दाइको पनि। अब यसलाई चाहिँ यो हिउँदोमा चिटिके लगाएर पानी मल दिनु पायो भने चाहिँ साह्रै राम्रो हुने थियो। के गर्नुहुन्छ अब? ल, म चाहिँ अहिले तल भाउजूकोमा जाँदैछु। भाउजूकोमा त्यहाँ थोत्रे टनेल लाउने सघाइदिनु नि भन्नु हुँदै थियो। अनि खाना खाइवरी म चाहिँ ओह्रालो झर्दैछु। आजको दिन अब टनेल बनाउने। हामी चाहिँ अहिले बाँसघारीमा आइसकेको छौँ। बाँसघारीमा बाँस काट्दैछौँ ड्याम कि ड्याम। अनि यसरी बाँस ढालेर लगेर काटेर टनेल बनाउनु पर्ने हुन्छ। ल खै या अड्किन्छस् कि के हो? बलोको लागि बाँस ड्याम कि ड्याम बोक्नुपर्ने हुन्छ हामीले। यहाँ
अब उसले
सक्छ त्यो
के गरेको त? यो पो बोक्ने त फेरि यो चाहिँ कहाँ पस्यो? यो बोक्ने त कहाँ पस्यो?
बल्गर ऐसे।
खाइदिनु।
ल नामरी त खुस्कियो, दुईटा सकिन्छ कि त? लु दामी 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 दामी। टुप्पीमा बोक न, म बोक्छु फेदमा। चिटिकी लाएर बाँस पनि आइसकेको छ, अनि थोत्रो टनेल पनि आइसकेको छ। अब यसलाई नापजाप गरेर यो गरामा चाहिँ टनेल बनाउनु पर्ने हुन्छ। उफ, साइलो राईको छोरो गलो नाति केटो। अब यो नापजाप गर्नु चाहिँ अलिकति के गर्नुपर्छ भने अलिकति समय लाग्ने हुन्छ। हेरौँ अब कसरी गरिन्छ। ल
यो त हो कि
काम हुँदैछ धमाधम। ल
आउने हो त।
ल हाम्रो यहाँ सल्लाह हुँदैछ।
त्यो बल हाल्नु अनि त्यहाँबाट कि
खै त अनि यो बाटो चाहिँ
ल एकदम तीव्र रूपमा काम भइरहेछ। जेठी भाउजूले चाहिँ काट्नु हुँदैछ। हाम्रो यहाँ टनेलको खाँबो गाडिसकेको छौँ, भाटा फुटाउने कार्यक्रम हुँदैछ। ल सबैजना व्यस्त। 800 रुपियाँ। ल ठिक छ, त्यो पनि धमाधम भइरहेछ। ल खाजा पनि आइसकेको छ, हस् ठिक्कको भयो। ल अब हाम्रो खाजा चाहिँ यस्तो छ। ल
आज खाजा त कति नै भयो।
खोर्सानी, अमिलो चिसो मूलको पानी खाएर अब काम गर्ने हो। ल ल
दादा यता खाऊ।
सकिने कम हुन्छ।
नखान्छ अझै सकिँदैन होइन।
फाइनल्ली डाँडाबाट सकेर अब हामी यहाँ लाग्यो तिरपाल लाउनु। ल गुटुमटुम लाएर ल हाम्रो तिरपाल लाउने काम पनि चिटिकी लगाएर भइसकेको छ। अब अलिअलि कसकस बाँकी छ अनि हामी काम सकिहाल्यौँ। टनेलको हालत यस्तो सम्म भयो आज रात पऱ्यो। अब हामी हिँड्यौँ चिटिकै पारेर, चिसो छ जाडोमा सब्जी रोप्नुपर्छ यहाँभित्र। ल
भोलि पर्सि जहिले पनि हुन्छ।
हेर न मुख रु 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 अझै रिसाउ रिसाउ न अझै रिसाउ।
खानेर दिनु चिया।
यता के कचा छन्
ए त माइली भाउजू, माइली भाउजू चिया खानु हुँदो रहेछ जाडोमा। हामी पनि घुम्दै घुम्दै आइपुगेको। ल ल है त हामीले चाहिँ तातो चिया पकाइदिइहाल्नु भयो भाउजूहरूले। कान्छी भाउजू, माइली भाउजू, यता माइली भाउजू, अनि हामी चिया खाँदैछौँ दाजुभाइ।
अनि रोहित भाइ देखेन त।
होइन, म देख्नै पर्दैन, हामी दिनभरि देखिरहेको छौँ।
आइया ल हामी चाहिँ अहिले हाम्रा थुम्मा सहर घुमेर आउनु भएको छ आज। अनि रात पर्यो, ढिलो ल्यायो आज। यहाँ मेघे चौतारासम्म मात्र गाडी आएछ, लिन जाँदैछौँ। ल रातितिर आमैलाई। सुनसान भएकै छैन त डाँडातिर, बर्को फेदमा छु भन्छन्। अहिले पो देख्नु हुँदैछ? ए
कति आउनु भयो त भएछ टोली नै भएको बेला टोली।
यसो हेर्छु त
कोस
सन्डे खोलामा आउँछु भन्दै यिनीहरू कहाँ हो र हरायो, जानेर मर्नु आँट्यो।
उफ, अनि भित्र बस्नु पर्दैन?
म त अहिले त ढोका खोल्दैछु, हेर्छु मान्छे हल्ला गरेको सुनेर।
ए
भित्र
के ल्याउनु भएछ यस्तो? आमामा
सँगै आएको हुन्थ्यो नि त।
मान्छे त्यो झन् ढिलो हो। बुवासुमा 4 जना रहेछ, डोर्पाको 5 जना, 11 जना त मसिनो बच्चा बच्चा थुप्रो,
हामी चाहिँ तुम्मालाई भेटेर पनि फर्किँदैछौँ।
म मात्रै रहेछ। डोर्पा भन्थ्यो त्यो त रहेछ क्या लामो
तुम्माको कोसेली।
ल हामी चाहिँ घर आइसक्यौँ। ल कोसेली त ल आइ ल कति दिन अरे, एक हप्ता भएकै छैन होइन? आइ ल तुम्माको कोसेली चाहिँ यहाँ बाँड्नु हुँदैछ। ल धरानबाट लिएको कोसेलीहरू गटङ टङ टङ टङ। ल
चाहिँ कसैको आमा छैन होला हौ यो दुनियाँमा।
अनि क्या साह्रो आत्तिएको त अनि।
खानु दिँदा पनि अब्जसै छ, नदिँदा अब्जसै।
उता हेर।